एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। येशू प्रभुज्यूले हामीहरूले गरेको पापको ज्याला तिरिदिन हामीहरूको सट्टामा क्रुसमा मरिदिनु भएको छ। येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले हामीहरूको सबै पापलाई सधैँको लागि धोइदिनु भएको छ। हामीहरूलाई पवित्र बनाइदिनु भएको छ। नरकमै जानुपर्ने इन्साफ र दण्ड सधैँको लागि हटाइदिनु भएको छ। हामीहरूको आत्मालाई उद्धार गरिदिनु भएर परमेश्वरज्यूको स्वर्गीय सन्तान बनाइदिनु भएको छ। हामीहरूलाई स्वर्गको अनन्तको महिमित आशा दिनुभएको छ। हृदयभरिको धन्यवाद चढाउँछौँ। अबका हाम्रो बाँकी जीवनमा पनि हामीहरूलाई अनाथहरूलाई जस्तै छोड्नु भएको छैन। हरेक समय हामीहरूलाई सहायता गरिदिनु भएको छ। सत्यतामा डोराइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। अनन्तको नरकबाट छुटकारा पाएको हामीहरूलाई यो संसारमा पनि प्रभुज्यूको अगाडि भेला भएर वचन अध्ययन गर्न, सङ्गति गर्न डोराइदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा पनि प्रभुज्यू नै हामीहरूको माझमा रहिदिनु भएर वचन सुन्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको हृदय र विचारलाई सुरक्षा गरिदिनुहोस्। परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनुभएको वचन र परमेश्वरज्यूको पवित्र इच्छा बुझ्न सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। संसारभरि भएको मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनुभएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रभुज्यूले पालन पोषण गरिदिनु भएर बलियो बनाइदिनुहोस्। हामीहरूलाई परमेश्वरज्यूको वचनले परमेश्वरज्यूको पवित्र इच्छा पुरा गरेर परमेश्वरज्यूको महिमाको लागि जिउन सक्न सहायता गरिदिनुहोस्। वचन प्रचार गर्नुहुने दाजुभाइहरूलाई प्रभुज्यूको वचनले, प्रेमले, बुद्धिले, पवित्र आत्माको शक्तिले झन भरिपूर्ण बनाइदिनुहोस्। प्रभुज्यूको वचनलाई मात्रै साहसी भएर ठिकसँग प्रचार गर्न सक्न सहायता गरिदिनुहोस्। बिरामीहरूलाई, दुर्बलहरूलाई हेरचाह गरिदिनुहोस्। आवश्यक भएको उपकार गरिदिनुहोस्। स्वास्थ्य भएर प्रभुज्यूको महिमाको लागि मात्र जिउन सक्न सहायता गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सबैजनालाई दया अनुग्रह गरिदिनुहोस्। यो समयमा पनि पवित्र आत्मा प्रभुज्यूले हामीहरूलाई डोराइदिनुहोस्। हामीहरू सबैजनालाई पवित्र आत्माज्यूले सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन गलातीको पुस्तक 5 अध्यायको 22 देखि 26 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि 26 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि 26 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। यतिसम्म मात्रै पढ्नेछौँ। विगत समयहरूमा कोरोना सरुवा रोगले हामीहरूलाई ठुलो बाधा दिएको थियो। आज हाम्रो मण्डली भवनमा सन्तहरू धेरैजना आउनुभएको कारणले हेर्न पनि धेरै राम्रो देखेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज मण्डली भवनमा आउन नपाउनु भएको प्रियहरू सबैजनालाई पनि मण्डली भवनमा गएर सँगै बसेर सङ्गति गर्ने मन छ। यस्तो दिन अब चाँडै भयो भने धेरै राम्रो हुन्छ। अब चाँडै नै सबै बाधाहरू अन्त्य भयो भने मण्डलीमा सबैजना सँगै भेला भएर वचन अध्ययन गर्न, सङ्गति गर्न, संयुक्त सङ्गतिमा पनि सबैजना भेला भएर सङ्गति गर्न पाउँछौँ। आजभोलि प्रभुजीको दिनमा पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको वचनलाई सँगै अध्ययन गर्दैछौँ।
एफिसीको पुस्तक 5 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने दाख मतले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको छ। पवित्र आत्माले भरिपूर्ण भएको कुरा र दाख मतले मातिएको कुरा तुलना गरेर भन्नुभएको छ। दाख मतले मातेको मानिसले साधारण समयमा भन्न नसकेको कुराहरू पनि साहससँग नडराइकन भन्छन्। दाख मद्यले मातेपछि साधारण समयको भन्दा फरक मानिस हुन्छ। साँचो क्रिस्चियनहरू दाखमतले मात्नु हुँदैन। दाखमतले मात्ने मानिसले आफ्नो इज्जत गुमाउँछ, गलत कामहरू धेरै गर्छ, मन परी बोल्छ, गलत व्यवहारहरू पनि गर्न सक्छन्। क्रिस्चियनहरूले दाखमत पिउनु हुँदैन। क्रिस्चियनहरूलाई पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ, तर अझै पनि हामीहरूभित्र पुरानो मानिसको स्वभाव बाँकी छन्। यसकारण बाइबलको वचन अनुसार ठिकसँग आज्ञाकारी भएर जिउन सक्दैन। परमेश्वरजीको योग्य सन्तान भएर ठिक असल क्रिस्चियन जीवन जिउन नसकेको कारणले दुःख कष्टहरू पनि धेरै हुन्छ। हामीहरूले क्रिस्चियन विश्वासी जीवन हाम्रो आफ्नै शक्तिले जिउन सक्दैन। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पनि परमेश्वरज्यूको अनुग्रहले, परमेश्वरज्यूको उपकारले पाएको हो। हामीहरूले क्रिस्चियन विश्वासी जीवन पनि पवित्र आत्माको शक्तिले मात्रै पुरा गर्न सक्छौँ। पवित्र आत्माज्यूले नयाँ गरी जन्मेको आत्माको अनन्तको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूको हृदयलाई झन झन ठिकसँग परिवर्तन गरिदिनुहुन्छ। वचनले हाम्रो मनलाई, विचारलाई झन झन नयाँ गरी परिवर्तन गरिदिनुहुन्छ। हामीहरूलाई झन झन क्रिस्चियन विश्वासी जीवनमा बलियो बनाइदिनुहुन्छ। हामीहरूले क्रिस्चियन विश्वासी जीवनमा बढेको अनुसार झन झन आज्ञाकारी भएर जिउन सक्छौँ। परमेश्वरज्यूको महिमाको लागि बलियो भएर जिउन सक्छौँ। पवित्र आत्माले भरिपूर्ण भयो भने पवित्र आत्माको फलहरू फलाउन सक्छौँ। दाखको बोट रोपेको किसानीले दाख फलको चाहना गर्छ। दाखको बोट रोपेको किसानी परमेश्वरज्यू भन्नुभएको छ। येशूज्यू दाखको बोट हो भन्नुभएको छ। हामीहरू चाहिँ दाखको बोटको हाँगाहरू हो भन्नुभएको छ। फल फलाउनको लागि बलियो भएर बढेको हुनुपर्छ। जराबाट आएको मलजल राम्रोसँग पाउनुपर्छ। त्यसपछि राम्रो फलहरू फलाउन सकिन्छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रहको वचनबाट परमेश्वरज्यूको शक्ति पाएपछि पवित्र आत्माको फलहरू फलाउन सकिन्छ। हामीहरूको हृदयमा पुरा भएको आत्माको अनन्तको उद्धार मुक्ति, परमेश्वरज्यूको अनुग्रह, प्रेम र वचन अब हामीहरूको दैनिक जीवनको चरित्रमा देखाउनु पर्छ। अब हामीहरूले दैनिक जीवनको चालचलनमा, व्यवहारमा देखाउनु पर्छ। हामीहरूको विश्वास बलियो हुनुपर्छ। हामीहरू पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। परमेश्वरज्यूको अनुग्रहले, प्रेमले, वचनले भरिपूर्ण हुनुपर्छ। यस्तो जीवन जियो भने पवित्र आत्माको फलहरू फलाउन सक्छौँ। हामीहरूले हरेक समय, हरेक दिन पवित्र आत्माको फल फलाउनको लागि ध्यान दिनुपर्छ। आजभोलि गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि 23 पदको वचनमा भएको पवित्र आत्माको 9वटा फलहरूको विषयमा बताउँदैछु। पवित्र आत्माको फलहरू भनेको यस्तो पो रहेछ भनेर कुरा मात्रै गरेर त्यसपछि ध्यान दिएन भने उसँग यो कुराहरू केही पनि सम्बन्ध हुँदैन। साँचो क्रिस्चियनहरूले पवित्र आत्माको फलहरू प्रत्यक्ष गरी फलाउनु पर्छ। पवित्र आत्माले भरिपूर्ण हुन, पवित्र आत्माको फलहरू फलाउन हरेक समय चाहना गर्नुपर्छ। यदि परमेश्वरज्यूको इच्छा अनुसार जिएन भने मानिसले आफ्नै इच्छा अनुसार जिउनु पर्छ। यसरी जिएको उसले स्वाभाविक कुरा सम्झिन्छ, तर यस्तो जीवन ठिक होइन। परमेश्वरज्यूले भन्नुभएको जीवन त्यस्तो जीवन होइन। गलातीको पुस्तक 5 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी दुई एक अर्काको विरुद्ध हुन्छन् भन्नुभएको छ। पापमय स्वभावका लालसाले पवित्र आत्माको विरोध गर्छ भन्नुभएको छ। हाम्रो हृदय, हाम्रो मन परिवर्तन गर्न पाप स्वभावलाई मन पर्दैन।
यसकारण गलातीको पुस्तक 5 अध्यायको 16 पदको वचनमा पवित्र आत्मामा हिँड र पापमय स्वभावका लालसा पूरा नगर भन्नुभएको छ। पवित्र आत्माको इच्छा पछ्याएर जियो भने पापमय स्वभावको इच्छा, शारीरिक इच्छा, सांसारिक इच्छा अनुसार जिउनु पर्दैन। हामीहरूले हरेक समय परमेश्वरज्यूको अनुग्रहको चाहना गर्नुपर्छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिको अनुग्रह एकैचोटि सधैँको लागि पाएको छ। तर आत्माको अनन्तको उद्धार मुक्ति पाइसकेपछि पनि अर्को पनि अनुग्रह हामीहरूलाई चाहिन्छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ भन्नुभएको छ। परमेश्वरजीले हामीलाई झन् धेरै अनुग्रह दिन चाहनुहुन्छ। उहाँ अनुग्रह र सत्यताले भरिपूर्ण हुनुहुन्छ। येशूज्यूको पूर्णताले हामीहरू पनि भरिपूर्ण हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण हुन हामीहरूले चाहना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, वचन अध्ययन गर्नुपर्छ, आफूले गर्न सक्ने सानो कामबाट आज्ञाकारी हुनुपर्छ। बुझेको अनुसार आज्ञाकारी भयो भने अर्को पनि झन बुझ्न दिनुहुन्छ। क्रिस्चियन जीवन झन झन बलियो भएर भरिपूर्ण भएर बढ्न सक्छन्। यसकारण पवित्र आत्माले भरिपूर्ण हुन चाहना हुनुपर्छ। पवित्र आत्माको फलहरू फलाउन चाहना गर्नुपर्छ। पवित्र आत्माको फलहरू विशेष मानिसहरूले मात्र होइन, सबै साँचो क्रिस्चियनहरूले फलाउनै पर्छ। यो फलाउनै पर्ने महत्त्वपूर्ण फल हो। यसकारण पवित्र आत्माले भरिपूर्ण हुन चाहना हुनुपर्छ। पवित्र आत्माको फलहरू फलाउन चाहना गर्नुपर्छ। पवित्र आत्माको फलहरू विशेष मानिसहरूले मात्रै होइन, सबै मानिसहरूले फलाउनै पर्ने महत्त्वपूर्ण फल हो। यसकारण यो फलहरू फलाउनका लागि चाहना गर्नुपर्छ। आज 9वटा फलहरू मध्येको अन्तिम फल संयमताको विषयमा बताउने छु। संयमताको फल अति नै महत्त्वपूर्ण फल हो। संयमताको विषयमा बाइबलमा वचन धेरै दिनुभएको छ। यसकारण आज संयमताको विषयमा वचन सबै भन्न सक्दैन होला। साँचो क्रिस्चियनहरूको लागि संयमता अति नै महत्त्वपूर्ण हुन्छ। यदि संयमता भएन भने पवित्र आत्माको फलहरू फलाउन सक्दैन। संयम भनेको कुरालाई इङ्ग्लिस भाषामा सेल्फ कन्ट्रोल भनेर अनुवाद गरेको छ। आफूलाई नियन्त्रण गर्नुपर्छ, आफूलाई सुरक्षा राख्नुपर्छ भनेको कुरा हो। संयमता भनेको आफ्नो स्थानमा रहेर आफ्नो जिम्मेवारी ठिकसँग विश्वासयोग्य हुने गरी पुरा गर्ने कुरालाई भनेको हो। हाम्रो शरीर पनि धेरै राम्रोसँग बनेको छ। हाम्रो शरीरको तापक्रम 36 डिग्रीसम्म राम्रो हुन्छ। 36 डिग्रीभन्दा माथि 37, 38 डिग्री हुँदै माथि माथि गयो भने समस्या आउँछ। हाम्रो शरीरलाई चाहेको भन्दा घट्नु पनि हुँदैन, बढ्नु पनि हुँदैन। गाडीहरूलाई पनि चाहिने तापक्रम हुन्छ, यसकारण तापक्रम अटोमेटिक मिलाएको हुन्छ। तर हाम्रो हृदयलाई अटोमेटिक नियन्त्रण गर्न सक्दैन। हामीहरूले नै मिलाउनु पर्छ, नियन्त्रण गर्नुपर्छ, संयमता हुनुपर्छ। संयम भनेको नियन्त्रण गर्ने, सधाउने, बसमा राख्ने, रोक्ने, सुरक्षा गर्ने कुराहरू हो। हामीहरूले हरेक समय आफूलाई संयमी बनाउनु पर्छ। हाम्रो शरीरमा आदमबाट सर्दै आएको पापको स्वभावहरू अझै पनि छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसको हृदयमा पनि परमेश्वरजीको वचन मन नपर्ने, आज्ञाकारी हुन मन नपर्ने, आफ्नो मन परी जिउन मन पर्ने कुराहरू हुन्छन्। यसकारण यस्तो कुराहरूलाई हामीहरूले नियन्त्रण गर्नुपर्छ। यसकारण हामीहरू हरेक समय संयमता हुनु अति नै महत्त्वपूर्ण हुन्छ। संयमताको जीवन जिउन सहनशील र कष्ट पनि हुन्छ। यसकारण आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले संयमताको जीवन जिउन हरेक समय ध्यान दिनुपर्छ। संयमता पवित्र आत्मा जिउको फल हो। पाउल प्रेरितले साँचो क्रिस्चियन विश्वासी जीवनलाई मैदानमा कुद्ने दौड खेलसँग तुलना गर्नुभएको छ। मुक्का हान्ने खेलसँग तुलना गर्नुभएको छ। साँचो क्रिस्चियन विश्वासी जीवनलाई पाउल प्रेरितले यसरी उदाहरण दिनुभएको छ। 1 कोरिन्थीको पुस्तक 9 अध्यायको 24 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 9 अध्यायको 24 पदको वचनलाई सँगै पढ्नेछौँ।
एक कोरिन्थीको पुस्तक 9 अध्यायको 24 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। ओलम्पिक खेल प्राचीन समयमा ग्रिस देशले दौड खेलबाट सुरु गरेको थियो। मैदानमा दौडिने खेलाडीहरूले दौडिन्छन्। दौडमा दगुर्ने खेलाडी भनेको छ। खेलाडीहरूले इनाम पाउनको लागि आफ्नो मनपरी दगुर्नु हुँदैन, त्यसरी दगुर्न पाउँदैन। खेलाडीहरूले दगुर्न नियम हुन्छ र सीमा हुन्छ। खेलाडीले आफ्नो मनपरी जहाँ पायो त्यहीँ त्यसरी दौडिन कुद्न पाउँदैन। खेलाडीले संयमी भएर दौडिनुपर्छ, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। आज भोलिको कुरा अनुसार हेर्ने हो भने गोल्ड मेडल चाहिँ एकजनाले मात्र पाउँछ। आज भोलिको गोल्ड मेडल जस्तै प्राचीन समयमा चाहिँ राजाले मुकुट बनाएर जितेको खेलाडीलाई शिरमा पहिरिदिएको थियो। यस्तो खेलाडीलाई धेरै आदर गरेर प्रशंसा गर्छन्। राजाले शिरमा मुकुट लगाइदिएर महिमा, आदर, प्रशंसा गरेको थियो। मुकुट इनाम पाएको मानिसको परिवारहरूले समेत धेरै समय पछिसम्मै आदर प्रशंसा पाइरहन्छ। के तिमीहरूलाई थाहा छैन इनाम चाहिँ एकजनाले मात्रै पाउँछ? तिमीहरू पनि इनाम प्राप्त गर्ने किसिमले दौडा भन्नुभएको छ। यो वचन यो समय पाउल प्रेरितले कोरिन्थीको मण्डलीको सन्तहरूलाई भन्नुभएको वचन हो। कोरिन्थीको मण्डलीको सन्तहरूले आफूलाई बुद्धिमान ठानेको थियो, शिक्षित ठानेको थियो, तर उनीहरूले क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउन सकेको थिएन। उनीहरू पछि परेको थियो। यसकारण दौड खेलाडी जस्तै हौ भन्नुभएको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू हामीहरू पनि मैदानमा खेल खेल्नको लागि आएको खेलाडी जस्तै हो। हामीहरू हेरेर बस्ने दर्शकहरू होइन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू सबैजनाले यो कुरालाई बुझ्नै पर्छ। दौडेर जानुपर्ने सिमाना निशाना परमेश्वरज्यूले निर्धारण गरिदिनु भएको छ। हामीहरू जित्नुपर्ने खेलाडीहरू हो। तिमीहरू पनि इनाम प्राप्त गर्ने किसिमले दौड भन्नुभएको छ। फिलिपीको पुस्तक 3 अध्यायको 14 पदको वचनमा हेर्नुभयो भने येशू ख्रीष्टमा परमेश्वरज्यूको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु भनेर पाउल प्रेरितले भन्नुभएको छ। दौडने खेलाडीको लागि निशाना राखिदिनु भएको हुन्छ। लामो दौड खेल होस् वा छोटो दौड खेल होस्, सबै खेलमा खेलाडीले सबै शक्ति प्रयोग गरेर आत्मसंयमताको साथ निशानासम्म दौडिनुपर्छ। हामीहरूलाई पनि इनाम प्राप्त गर्ने किसिमले दौड भन्नुभएको छ। हिब्रूको पुस्तक 12 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने ठुलो साक्षीहरूको बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझ र सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिनु भएको दौड धैर्यसँग दौड भन्नुभएको छ। खेलाडीहरूले खेल खेल्ने समयमा अग्रज खेलाडीहरू धेरैजनाले हेरिरहेको हुन्छ। यसरी नै हामीहरूलाई पनि अग्रज सन्तहरू येशू प्रभुज्यू र परमेश्वरज्यूले हेरिरहनु भएको छ। हामीहरू उहाँहरूको अगाडि दौडिरहेको खेलाडी हो। हामीहरूलाई बोलाउनु भएको पुरस्कारको लागि निशानातिर अगाडि दौडिनुपर्छ। येशू प्रभुज्यूले मुकुट इनाम तयार गर्नु भएर हामीहरूको प्रतीक्षा गरिरहनु भएको छ। एक कोरिन्थीको पुस्तक 9 अध्यायको 25 पदको वचनमा हेर्नुभयो भने खेलमा भाग लिने खेलाडी सबै कुरामा आत्मा संयमी हुनुपर्छ भन्नुभएको छन्। खेलमा भाग लिएको खेलाडीले इनाम प्राप्त गर्नको लागि दौडेको हुन्छ। दौडमा भाग लिएको खेलाडीहरू अर्को कामहरू नभएको कारणले दौड खेलमा भाग लिएको होइन, खेलमा अन्तिम हुन दौडेको होइन। खेलाडीहरूले खेलमा जित्नको लागि धेरै महिना अगाडिदेखि नै धेरै परिश्रम गरेर तालिम लिएको हुन्छ। ओलम्पिक खेलमा खेल खेल्नको लागि खेलाडीहरूले अगाडिदेखि नै धेरै तालिम गरिरहेको हुन्छ। साधारण मानिसहरूले गर्न नसक्ने काम गर्न सक्नको लागि बलियो बनाउँछन्, तालिम गरेर शक्ति बढाउँछन्। खेलाडीहरूलाई हेर्नुभयो भने अचम्मको देखिन्छ। स्वभावैले यस्तो भएको होइन, तालिम गरेर यस्तो अचम्मको व्यक्ति भएको हो।
तालिमको समयमा खाना मन लागेको कुराहरूलाई पनि ध्यान दिनुपर्छ, नियन्त्रण गर्नुपर्छ, निन्द्रा पनि नियन्त्रण गर्नुपर्छ। खेलाडीले सबै काममा आत्मसंयमी हुनुपर्छ भन्नुभएको छ। खेलमा भाग लिने खेलाडीले सबै कुरामा आत्मसंयमी हुनुपर्छ, आफैलाई नियन्त्रण गर्नुपर्छ भन्नुभएको छ। असल सेना, प्रख्यात सेना हुनको लागि धेरै परिश्रम गरेर सेनाहरूले तालिम लिएको हुन्छ। सेनाहरूले तालिम गरेको मैले पनि हेरेको छु। असल सेना, जित्ने सेना बन्नको लागि धेरै दुःख परिश्रम गरेर तालिम लिएको हुन्छ। हिलो पोखरीभित्र बामे सरेर पार गरेर जानुपर्छ। शिर माथि उठायो भने गोली लागेर मर्छ, गोली हानिरहेको हुन्छ। बन्दुक उठाएर कुमले घुँडाले बामे सरेर अगाडि बढ्नुपर्छ। बलियो सेना हुनको लागि, जित्ने सेना हुनको लागि बलियो तालिम गरेको हुन्छ। लामो दूरी हिँड्नुपर्छ। हवाई जहाजबाट हाम फालेर छाताको माध्यमबाट तल झर्ने तालिम पनि गर्नुपर्छ। धेरै खतरा हुन्छ। डरलाग्दो तालिमहरू पनि गरेर बलियो हुनुपर्छ, जित्ने सेना हुन्छ। खेलाडीहरूले पनि यसरी नै तालिम गरेको हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले पनि तालिम लिनुपर्छ। तालिम नलिएको क्रिस्चियनहरूले अलिकति समस्या भयो भने पनि उसले ठिकसँग समाधान गर्न सक्दैन, ऊ बलियो हुँदैन, ऊ हार्छ। आत्मा संयमी हौ भनेको कुरा तालिम गर बलियो हौ भनेको कुरा हो। दुःख कष्ट हुन्छ, यसकारण सहनशीलता पनि हुनुपर्छ। आफूलाई नियन्त्रण गरेर बलियो हुनुपर्छ। सबै कुरामा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट हुने कुराहरूको लागि, तिनीहरू नष्ट हुने मुकुटको लागि यसो गर्छन्, तर हामीहरू चाहिँ अविनाशी मुकुट पाउनको लागि यसो गर्नुपर्छ भन्नुभएको छन्। सांसारिक मुकुट, मानिसहरूले दिने मुकुट चाँडै नष्ट हुन्छन्। मानिसले दिने सांसारिक gold medal, bronze medal, silver medal भनेको एक प्रकारको धातु मात्र हो। हामीहरूले गरेको परिश्रम त्यस्तो नष्ट हुने सांसारिक कुराहरूको लागि होइन। हामीहरूले स्वर्गीय अविनाशी मुकुटको लागि परिश्रम गर्नुपर्छ। हामीहरूको लागि महिमाको मुकुट, धार्मिकताको मुकुट, जीवनको मुकुट, अविनाशी मुकुटको विषयमा भन्नुभएको छ। साँचो क्रिस्चियनहरूको जीवनमा हुनुपर्ने अति नै महत्त्वपूर्ण कुरा पवित्र आत्माको फल आत्मा संयम हो। 1 कोरिन्थीको पुस्तक 9 अध्यायको 26 पदको वचनमा, म लक्ष्य नराखी दगुर्दिन, म हावामा मुक्का हान्नेले जस्तै हान्दिन, म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई बसमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु भन्नुभएको छ। दौडमा भाग लिएको खेलाडीले यताउता दगुर्दैन, निशाना भएकोतिर सिधै दगुर्छ। पावल प्रेरितले परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि मेरो दौड र प्रभुबाट पाएको सेवा म पुरा गर्छु भन्नुभएको छ। मेरो दौड पुरा गर्छु भन्नुभएको छ। येशू प्रभुज्यूलाई परमेश्वरज्यूले बेथलेममा जन्माउनु भएर कलवरीको डाँडासम्म गएर क्रुसमा मरिदिनको लागि परमेश्वरज्यूले निर्धारण गरिदिनु भएको दूरी सीमा थियो। पत्रुसलाई येशू प्रभुज्यूले गालिल तालबाट बोलाउनु भएर मान्छेलाई पक्रिने जालहरी बनाउनको लागि 3.5 वर्षसम्म तालिम दिनु भएर काम गर्न लगाउनु भएको थियो। पत्रुसले आफ्नै शक्तिले प्रभुज्यूलाई पछ्याउन नसक्ने रहेछ भनेर आफ्नो असफलताबाट आफूलाई चिनेको थियो। तर येशू प्रभुज्यूले पत्रुसलाई पुनर्स्थापना गरिदिनु भएर मर्ने अन्तिम समयसम्मै सुसमाचार प्रचार गर्न सक्ने गरी बलियो बनाइदिनु भएको थियो। पत्रुसलाई रोममा सुसमाचार प्रचार गर्न पठाउनु भएको थियो। रोममा सुसमाचार प्रचार गरेको कारण पत्रुसलाई पक्रेर रोमीहरूले क्रुसमा उँधो मुन्टो बनाएर क्रुसमा टाँगेर मारेको कुराहरू भनेको छ। पत्रुसलाई प्रचार गर्ने दौडको दूरी र सीमा यसरी दिनुभएको थियो। प्रेरित याकुब चाहिँ प्रेरितहरूमध्ये सबैभन्दा पहिला घाँटी काटेर मारेको शहीद हुनुभएको थियो। उहाँको दौडको दूरी यहाँसम्म थियो। याकुबको भाइ यूहन्ना चाहिँ 12 जना प्रेरितहरूमध्ये सबैभन्दा अन्तिम समयसम्म थियो। यूहन्नाले पत्मोस भन्ने टापुमा भएको समयमा प्रकाश पाएर प्रकाशको पुस्तक लेख्नु भएको थियो। प्रेरित यूहन्नालाई धेरै दुःख कष्ट दिएर सताएको थियो।
यूहन्नाले अन्तिम समय रहेर प्रकाश पाएर प्रकाशको पुस्तक अन्तिम समय लेखेर मरिदिनुपर्ने दौडको सीमा थियो। हामीहरूलाई पनि दौडको सीमा राखिदिनु भएको छ। हाम्रो निशाना येशू ख्रीष्ट हो। हामीहरूले धेरै चिन्ता गर्नुपर्ने खाँचो छैन। हामीहरूको लागि लामो दूरीको दौड अथवा छोटो दूरीको दौड पनि हुन सक्छ। म लक्ष्य नराखी दगुर्दिन भनेर पाउल प्रेरितले भन्नुभएको छ। परमप्रभुको वचन हाम्रो गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो हो। हामीहरूले आफ्नो आत्माको मुक्ति लिएको समयदेखि प्रभुजीको राज्यमा पुग्ने समयसम्म हामीहरूलाई डोर्याउने प्रभुज्यूको वचन छ। वचन अनुसार आत्मा संयम भएर दायाँ बायाँ नगरिकन हामीहरूले अगाडि दौडिनुपर्छ। पवित्र आत्माज्यूले हामीहरूलाई सत्यतामा डोर्याउनुहुन्छ। हामीहरू निशानातिर अगाडि दौडिनुपर्छ। अर्को कुरा के भन्नुभएको छ भने म हावामा मुक्का हान्दिन भन्नुभएको छ। बक्सिङ खेल, मुक्का हान्ने खेल तपाईहरूले पनि देख्नुभएको छ होला। बक्सिङ खेलाडीहरू एकले अर्कोलाई मुक्काले हान्ने खेल खेल्छ। बक्सिङ खेलाडीहरूले हावामा मुक्का हानेको हुँदैन। उनीहरूले प्रायजसो आँखाको मुनिपट्टि हान्ने खेल खेल्छ। यसरी हानेर आफ्नो विपरीत मान्छेलाई बेहोसी बनाउँछन्। बक्सिङ खेलाडीले हार्नको लागि खेल खेलेको होइन, जित्नको लागि खेलेको हुन्छ। यसकारण बक्सिङ खेलाडीले हावामा मुक्का हान्दैन, ठिक ठाउँमा हान्छ। मुक्का हान्नुपर्ने ठाउँमा ठिक ठाउँमा हान्नुपर्छ। हामीहरूको लडाईँ अर्को मानिसहरूसँग होइन, हाम्रो लडाईँ आफ्नै शारीरिक अभिलाषाहरूसँग हो। पाउल प्रेरितले म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु, बसमा राख्छु भन्नुभएको छ। हामीहरूको लडाईँ मानिसहरूको विरुद्ध होइन, आकाशीय शासक शैतानको विरुद्ध हो। शैतानले हाम्रो शरीरलाई प्रयोग गरेर पाप गर्न काम गर्छ। आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको मानिसहरूको शरीरलाई पनि शैतानले प्रयोग गर्न सक्छन्, तर शैतानले हाम्रो आत्माको उद्धारलाई खोसेर लान सक्दैन। यदि हामीहरूले होसियार गरेन भने, हामीहरूले परमेश्वरजीको वचन अनुसार आज्ञाकारी भएर जिएन भने शैतानले शारीरिक सांसारिक अभिलाषाहरूमा फसाउन सक्छन्। हामीहरूलाई काम नलाग्ने गरी क्रिस्चियन जीवन असफल बनाइदिन्छन्। परमेश्वरज्यूले प्रयोग गर्न नसक्ने मानिस शैतानले बनाउँछ। यसकारण शारीरिक सांसारिक अभिलाषा अनुसार जिउनु हुँदैन। हामीहरूले आफ्नो शारीरिक सांसारिक अभिलाषासँग लडाईँ गर्नुपर्छ। एक पत्रुसको पुस्तक 2 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जान भन्नुभएको छ। हामीहरू यो संसारमा विदेशी र प्रवासीहरू हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले हरेक समय म यो संसारमा विदेशी र प्रवासी हो भनेर बुझ्नुपर्छ। हाम्रो वास्तविक स्थानीय ठाउँ माथि स्वर्गमा छ। हामीहरूको लागि अनन्तको स्वर्ग परमेश्वरज्यूले तयार गरेर राखिदिनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू यो संसारमा एकछिनको यात्रीहरू हो, विदेशी प्रवासीहरू हो। संसारको कुराहरूमा हामीहरूले मन राख्नु हुँदैन। आत्माको विरुद्ध लडाईँ गर्ने संसारिक शारीरिक अभिलाषाहरूबाट हामीहरू अलग बस्नुपर्छ। शरीरले हाम्रो आत्माको विरोध गरिरहन्छ। शरीर र आत्मा सधैँ लडाईँ गरिरहन्छ। शरीरले परमेश्वरज्यूको विरोध गरिरहन्छ। शरीरको र संसारको मित्रताले परमेश्वरज्यूसँग शत्रु बनाउँछ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूले पनि शरीरको कुराहरूको कारण परमेश्वरज्यूलाई विरोध गर्छ। शैतानले शरीरको कुराहरूद्वारा मानिसहरूलाई फसाउँछन्। अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूको शरीर र आत्मा लडाईँ गरिरहन्छ। आत्माको विरोध गर्ने शरीरको अभिलाषाहरूबाट हामीहरू अलग हुनुपर्छ। हामीहरू हरेक समय आत्मा संयमी हुनुपर्छ। यसकारण पाउल प्रेरितले म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु भन्नुभएको छ। शरीर हाम्रो वशमा रहन चाहँदैन। वचन सुन्ने समयमा प्रभुजीलाई प्रेम गर्छु, आज्ञाकारी हुन्छु भनेर विचार गरेको हुन्छ, तर सङ्गतिबाट बाहिर गएपछि वचन अनुसार मात्र कसले जिउन सक्छ र शरीर पनि त छ नि भन्ने विचार हुन्छ। मेरो यस्तो उस्तो कारणहरू छ नि भनेर वचन अनुसार जिउने विचार सबै नष्ट हुन्छ।
मण्डली भवनबाट बाहिर गएपछि बाटोमा राम्रो गाडीहरू देख्यो भने मेरो पनि यस्तो एउटा गाडी भए धेरै राम्रो हुन्थ्यो भन्ने विचार हुन्छ। राम्रो कपडाहरू देख्यो भने कति धेरै राम्रो किन्न पाए हुन्थ्यो नि भन्ने विचार हुन्छ। सांसारिक शारीरिक कुराहरू देख्छन्, राम्रो घरहरू, धनी मानिसहरू देख्यो भने मन खलबलिन्छ। शैतानले शरीरको संसारको क्षणिक कुराहरू देखाएर मानिसहरूलाई हरेक समय फसाउँछन्। यसकारण हामीहरूले हरेक समय शैतानको विरोध गरिरहनुपर्छ। शरीरको र संसारको नास्तिक क्षणिक कुराहरूबाट अलग रहनुपर्छ। परमेश्वरजीको वचनलाई हरेक समय ध्यान दिनुपर्छ। परमेश्वरजीको वचन अनुसार जिउनका लागि आज्ञाकारी बन्नुपर्छ। याकुबको पुस्तक 1 अध्यायको 22 पदको वचनमा हेर्नुभयो भने वचन पालन गर्नेहरू हौ, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू आज्ञाकारी मानिस हुनुपर्छ। आफैले आफूलाई धोका दिने मानिस हुनु हुँदैन। वचन सुनेर पालना नगर्ने मानिस आफैलाई धोका दिने मानिस हुन्छ भन्नुभएको छ। आफ्नो विवेकलाई मार्ने मानिस हुन्छ। वचन सुन्नुपर्छ, सुनेर बुझेको वचन अनुसार पालना गरेर जिउनुपर्छ। हामीहरूले बाइबलको वचन अध्ययन गर्ने कारण मानिसहरूलाई फसाउनका लागि, सांसारिक धन सम्पत्ति कमाउनका लागि, घमण्ड गर्नका लागि होइन। सांसारिक शारीरिक ज्ञान बुद्धि प्रदर्शन गर्न, घमण्डी हुनको लागि होइन। परमेश्वरजीको इच्छा बुझेर आज्ञाकारी हुनको लागि हामीहरूले बाइबलको वचन अध्ययन गर्नुपर्छ। परमेश्वरजीको असल ग्रहणयोग्य सिद्ध इच्छा बुझेर पालना गर्नुपर्छ। बाइबलको वचन बुझेर पनि पालना नगर्ने मानिसहरू पनि धेरैजना छन्। विचार नगर्ने निर्बुद्धि मानिस हुनु हुँदैन। आज्ञाकारी हुनुपर्छ। आफ्नो शरीरलाई सधाउनु पर्छ, वशमा राख्नुपर्छ, सधैँ आत्मा संयमी भइरहनुपर्छ। कुनै कुनै मानिसले यसरी आफ्नो शरीरलाई मुक्का हान्ने, खान नदिने काम पनि गर्छन्। शरीरलाई यसरी हान्नुपर्छ, पिट्नुपर्छ भनेको कुरा होइन। बाइबलले यसरी गर भन्नुभएको छैन। शरीरलाई सधाउनु पर्छ, वशमा राख्नु पर्छ भनेको कुरा के हो भने सांसारिक शारीरिक क्षणिक कुराहरूबाट अलग रहनुपर्छ भनेको कुरा हो। शैतानको भ्रमित कुराहरूबाट अलग रहनुपर्छ भनेको कुरा हो। परमेश्वरज्यूको वचनको अधीनमा रहेर आज्ञाकारी हुन्छु भनेको कुरा हो। पाउल प्रेरित प्रख्यात प्रचारक हुनुहुन्थ्यो। मानिसहरूलाई प्रचार गरेर म अयोग्य ठहरिने छैन भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको मानिसहरू नरकमा जानु पर्दैन। खाली भाँडो ल्याएर पानी भर्ने काममा प्रयोग गरेर प्रयोग गरिसकेपछि फाल्ने भाँडो पनि हुन्छन्। यस्तो भाँडो जस्तो मानिस हामीहरू हुनु हुँदैन। असफल मानिस हुनु हुँदैन। कुनै कुनै मानिसले धेरै परिश्रम गरेको हुन्छ, तर उसलाई केही पनि फाइदा भएको हुँदैन। यस्तो मानिसहरू हामीहरू हुनु हुँदैन। हामीहरू इनाम पाउने मानिस हुनुपर्छ। हामीहरू वचन पालना गर्ने मानिसहरू हुनुपर्छ। आज्ञाकारी हुनुपर्छ। मानिसहरूलाई वचन प्रचार गरेर योग्यको जीवन जिउनुपर्छ। सबैजनाले यसरी जिउनुपर्छ। हरेक समय पवित्र आत्माको फल संयमतालाई ध्यान दिनुपर्छ। हामीहरू परमेश्वरज्यूको सन्तान हो, साँचो क्रिस्चियन हो। हामीहरूलाई उच्च दर्जा दिनुभएको छ। हामीहरूलाई महत्त्वपूर्ण जिम्मा दिनुभएको छ। राजकुमारले आफ्नो स्थानमा रहेर राजाको स्वभावमा, राजाको उच्च चालचलनमा, रहन सहनमा जिउनुपर्छ। एउटा सिङ्गो देशको नेता राष्ट्रपतिको पनि त्यो देशको लागि सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ। एउटा राष्ट्रको नेता राष्ट्रपतिको धेरै ठुलो प्रभाव हुन्छ। राष्ट्रपतिले असल काम गरेर राष्ट्रलाई विकास गर्ने, राम्रो गर्ने, सुरक्षा गर्ने, राम्रो काम गर्ने मानिसहरू पनि छन्। यसरी गर्न नसकेर देशलाई सर्वनाश गर्ने, बिगार्ने, दुःख दिने मानिसहरू पनि छन्। यस्तो मानिस आफ्नो लागि र जनताहरूको लागि पनि राष्ट्रपति नभएको धेरै राम्रो हुन्छ। यदि हामीहरूले गलत जीवन जिइरह्यो भने परमेश्वरज्यूको दृष्टिमा अयोग्य मानिस हुन्छ। यस्तो मानिसले गाली खानुपर्छ।
सोलोमनलाई दाउद राजाको छोरा भएको कारण इस्राएलको राजा बनाएको थियो। परमेश्वरज्यूको मन्दिर निर्माण गर्न लगाउनु भएको थियो। सोलोमनलाई हितोपदेश, उपदेश, श्रेष्ठ गीत जम्मा 3वटा पुस्तकहरू लेख्न लगाउनु भएको थियो। सुरुमा राम्रो काम गरेको थियो, तर अन्तिममा गलत काम गरेको थियो। अन्य जाति स्त्रीहरू धेरैजनासँग विवाह गरेको थियो, गलत काम गरेको थियो, मूर्तिहरूलाई ढोकेर हिँडेको थियो। परमेश्वरज्यूले धेरैचोटि हप्काउनु भएको थियो, तर सोलोमनले ध्यान दिएको थिएन। यसकारण इस्राएलको 12 कुलहरूमध्ये 10 कुललाई अलग गरेर यरोबामलाई दिनुभएको थियो। अनाज्ञाकारी भयो भने नोक्सान हुन्छ। परमेश्वरज्यूले दाउदसँग प्रतिज्ञा गर्नुभएको कारण सोलोमनलाई मार्नु भएको थिएन। हामीहरूले परमेश्वरज्यूको भयामा ठिक जीवन जिउनु पर्छ। असफल जीवन, नोक्सानको जीवन, पतन जीवन जिउनु हुँदैन, गलत बाटोमा हिँड्नु हुँदैन। गलातीको पुस्तक 5 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने पवित्र आत्माद्वारा हिँड, तिमीहरूले पापमय स्वभावका लालसा पूरा नगर भन्नुभएको छ। यसकारण साँचो क्रिस्चियनहरूले हरेक समय पवित्र आत्माद्वारा जिउने तरिका सिक्नुपर्छ। त्यसपछि पवित्र आत्माद्वारा जिउनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले पापमय स्वभाव र त्यसका लालसालाई क्रुसमा टाँगिदिनुपर्छ। अझै पनि हाम्रो शरीरको संसारको पापमय स्वभाव अभिलाषहरू बाँकी छन्। यसकारण पाउल प्रेरितले म प्रत्येक दिन मर्छु भन्नुभएको छ। प्रत्येक दिन किन मरेको हो भने एकैचोटि पुरै नमरेको कारणले हो। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनेको छ। जुन जीवन अहिले म जिउँछु म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्नुभएको छ। येशूज्यू क्रुसमा मरिदिनु भएको समयमा येशूज्यूले मेरो पापको ज्याला तिरिदिनु भएको छ। नरकको श्राप र दण्ड सबै पुरा गरिदिनु भएको छ। येशूज्यूले पुरा गरिदिनु भएको यो कामलाई विश्वास गरेको मानिस अब येशूज्यूसँगै क्रुसमा मरेको छ। पाप स्वभावको शरीर पनि क्रुसमा टाँगेको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले बप्तिस्मा पनि लिन्छ। बप्तिस्मा भनेको मैले पाएको मेरो आत्माको अनन्तको उद्धार मुक्तिको सत्य तथ्यलाई परमेश्वरज्यू र मानिसको अगाडि साक्षी गवाइदिएको हो। म पापको लागि मरिसक्यो, धार्मिकताको लागि जीवित भएको छु। म आफ्नो लागि मरिसक्यो, परमेश्वरज्यूको लागि जिउन जीवित भएको छु भनेर गवाइदिनु पर्छ। पानीभित्र डुबेको कुरा म प्रभुज्यूसँगै मरेर गाडेको छु भनेको कुरा हो। पानीभित्र डुबेर निस्केको कुरा मैले नयाँ जीवन पाएर नयाँ मानिस भएर फेरि जीवित भएको छु भनेको कुरा हो। बप्तिस्मा भनेको यो कुरालाई स्वीकार गरेर गवाई दिएको प्रमाण हो। अब म जिएको होइन, म भित्र येशू ख्रीष्ट जिउनु भएको छ भनेर सबैजनाले यो कुरालाई बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ। येशू प्रभुज्यू मेरो हृदयको मालिक हो भनेर सबैजनाले बुझ्नुपर्छ, हरेक समय ध्यान दिनुपर्छ। म क्षणिक संसारको लागि, शरीरको लागि मरिसक्यो, म गाडिसक्यो, अब म भित्र येशू प्रभुज्यू रहनु भएको छ। येशू प्रभुज्यू मेरो मालिक हो। अब मलाई मेरो मालिकको इच्छा अनुसार प्रयोग गरिदिनुहोस्। जीवित राख्नु भए तापनि, मार्नु भए तापनि मलाई प्रयोग गरिदिनुहोस् भनेर आफूलाई प्रभुज्यूलाई अर्पण गर्नुपर्छ। घर बिक्री गरेको मानिसले घर किनेको नयाँ मालिकलाई सबै कुरा पुरै सधैँको लागि सुम्पिदिनुपर्छ। यसरी नै हामीहरूले अब सबै कुरा पुरै सधैँको लागि परमेश्वरज्यूलाई सुम्पिदिनुपर्छ। प्रभुज्यूको इच्छा अनुसार मलाई प्रयोग गर्नुहोस् भन्नुपर्छ। सबै कुराहरू प्रभुज्यूको हो, यसकारण प्रभुज्यूलाई नै सुम्पिदिनुपर्छ। मलाई यो संसारमा राख्नु भए तापनि अथवा स्वर्गमा लानु भए तापनि मलाई प्रभुज्यूले नै अधिकार गर्नुहोस् भनेर समर्पण गर्नुपर्छ। म प्रभुज्यूको दास हुँ भनेर प्रभुज्यूलाई अधिकार गर्न दिनुपर्छ। हामीहरू बाँचे पनि मर्नु परे तापनि हामीहरू प्रभुज्यूको लागि जिउनुपर्छ। हामीहरू बाँचे पनि मरे पनि प्रभुज्यूको हो, हामीहरू प्रभुज्यूको हो, यसकारण यसरी जिउनै पर्छ। यस्तो मानिसलाई प्रभुज्यूले शासन गर्नुहुन्छ। प्रभुज्यूले जबरजस्ती शासन गर्नुहुन्न, आज्ञाकारीहरूलाई शासन गर्नुहुन्छ। मलाई अनन्तको नरकबाट बचाउनु भएको प्रभुज्यू मेरो प्रभुज्यू स्वर्गीय अनन्त जीवनको प्रभुज्यू हो, राजाहरूको महाराजा हो, महिमाको प्रभुज्यू हो। प्रभुज्यूले हामीहरूलाई दुःख दिन, निराश बनाउन चाहनुहुन्न। हामीहरूलाई परमेश्वरज्यूको इच्छा अनुसार जिउन दिनको लागि, हामीहरूलाई झन ठुलो महिमा इनाम दिनको लागि प्रभुज्यूले शासन गर्नुहुन्छ। हामीहरूले प्रभुज्यूको शासनलाई इन्कार गर्नु हुँदैन। यो कुरालाई संयम भन्छन्।
यो कुरा आफूलाई नियन्त्रण गरेको कुरा हो। यो कुरालाई इन्कार गर्नु हुँदैन। साँचो क्रिस्चियनहरूले पवित्र आत्माजीको शक्तिमा भरोसा गरेर पापमय स्वभाव, शरीरको अभिलाषा, संसारको कुराहरूलाई अलग गर्नुपर्छ। साँचो क्रिस्चियनहरूले शरीरको, संसारको, पापको अभिलाषाहरूसँग लडाईँ गरेर जित्नुपर्छ। आफूलाई नियन्त्रण गर्नुपर्छ, वशमा राख्नुपर्छ, शासन गर्नुपर्छ, संयमी हुनुपर्छ। हरेक समय येशू ख्रीष्टको स्वभावमा परिवर्तन हुन प्रयत्न गर्नुपर्छ, विचार गर्नुपर्छ। शनिबार मण्डली भवनमा गएर दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट गरेर, अभिवादन गरेर, भजन गाउने, प्रार्थना गर्ने, वचन सुन्ने काम गरेर फेरि अर्को हप्ता भेटौँला भन्ने काम मात्रै गर्नु हुँदैन। यस्तो कामहरू त अर्को धर्म मान्ने मानिसहरूले पनि झन राम्रोसँग पनि गर्न सक्छन्। यस्तो जीवन सांसारिक धर्म कर्म गर्ने जीवन मात्र हो। हामीहरूले साँचो क्रिस्चियन जीवन जिउनु पर्छ। पापमय स्वभावबाट अलग हुनुपर्छ। आत्मा संयम बन्नुपर्छ। आफूलाई सधाउनु पर्छ, वशमा राख्नुपर्छ। साँचो क्रिस्चियनहरूले यसरी जिउनु पर्छ। संयमता साँचो क्रिस्चियन जीवन जिउनका लागि नभई नहुने अति नै महत्त्वपूर्ण कुरा हो। संयमता भएन भने साँचो क्रिस्चियन जीवन जिउन सक्दैन। साँचो क्रिस्चियनहरूले संयमी जीवन जिउनै पर्छ। साँचो क्रिस्चियनहरूको स्वभाव संयमता हो। पवित्र आत्माको फल संयमता हो। हामीहरूले संयम गर्नुपर्ने कुराहरू धेरै छन्। आफ्नै लागि र मण्डलीको लागि संयमी हुनुपर्छ। यदि संयमी जीवन जिउन सकेन भने साँचो क्रिस्चियन जीवन पनि जिउन सक्दैन। संयमी जीवन जिएन भने मण्डलीमा ठिक प्रकारले सेवा गर्न पनि सक्दैन। येशू प्रभुज्यूको लागि जिउन सक्दैन। संयमी भएर जिउन सकेन भने मण्डलीलाई कुनै पनि फाइदा दिएर जिउन सक्दैन। यस्तो मानिसहरूले मण्डलीमा धेरै समस्याहरू बनाइरहन्छ। यस्तो मानिसहरूले मानिसहरूको आत्मालाई बचाउन, सुसमाचार प्रचार गर्न झन धेरै बाधा दिइरहेको हुन्छ। 1 तिमोथीको पुस्तक 3 अध्यायको 2 पदको वचनमा बिशपको योग्यताको कुराहरू गर्नुभएको छ। बिशप भनेको पास्टर पनि बिशप हो, एल्डरहरू पनि बिशप हो, मण्डलीको प्रशासन अगुवाहरू हो, मण्डलीमा सिकाउने शिक्षकहरू हुन्छन्, प्रशासन गर्ने शासकहरू पनि हुन्छन्। यस्तो व्यक्तिहरूलाई बिशप भन्छन्। मण्डलीमा सन्तहरूलाई ठिकसँग राम्रो गरी हेरचाह गर्ने मानिसहरू बिशप हो। घरको कामहरू बुबाले आमाले गरेको जस्तै मण्डलीको सबै कामहरू ठिक ठिकसँग गर्ने मानिसहरू बिशप हो। बिशप एउटै पत्नीको पति हुनुपर्छ। सबै कुराहरूबाट निर्दोष मानिस हुनुपर्छ। दोषी मानिस बिशप हुन सक्दैन। दोषी मानिसले शासन गर्यो भने तिमी नै पहिला ठिक हौ भनेर गाली खानुपर्छ। यस्तो मानिसलाई बिशप भन्न सक्दैन। बिशप संयमी हुनुपर्छ। बिशपले दैनिक जीवन संयमी जीवन जिउनुपर्छ। मतवाला रिसा मानिस बिशप हुन सक्दैन। आफ्नो दैनिक जीवनमा संयमी नहुने मानिस बिशप हुन सक्दैन। डिकनहरूको पनि योग्यता हुनुपर्छ। दिदीबहिनीहरूले पनि अति नै ध्यान दिनुपर्छ। 1 तिमोथीको पुस्तक 3 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने स्त्रीहरू पनि भन्नुभएको छ। दिदी बहिनीहरू पनि डिकन हुन सक्छन्। रोमीको पुस्तक 16 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने किङ्ग्रिया मण्डलीको धर्म सेविका हाम्री बहिनी फिबी भन्नुभएको छ। पाउल प्रेरितले रोममा जानुभन्दा अगाडि नै रोमीको पुस्तक लेख्नु भएको थियो। रोमीको पुस्तकमा किङ्ग्रिया मण्डलीको डिकन सेवकहरूको नाम लेखिदिनु भएको छ। रोमीको पुस्तकलाई रोममा लगेर दिने काम धेरै महत्त्वपूर्ण काम थियो। यो काम कुनै दाजुभाइहरूलाई होइन, फिबी भन्ने बहिनीलाई जिम्मा दिनुभएको थियो। फिबी बहिनी आउनु भएपछि सन्तहरूलाई सुहाउने किसिमले प्रभुमा ग्रहण गर र उनलाई चाहिने सबै कुराहरू सहायता गरिदियो भनेर पाउल प्रेरितले अनुरोध गर्नुभएको थियो। किन यसरी भन्नुभएको थियो भने बहिनी फिबी पाउल प्रेरित र मण्डलीलाई सहायता गर्ने सेविका हुनुभएको थियो। फिबी भन्ने बहिनी असल सेविका, इज्जत भएको बहिनी थियो। प्रिस्किला पनि इज्जत भएको असल सेविका थियो।
बाइबलमा यस्तो असल सेविकाहरू पनि छन्, उहाँहरू मण्डलीको सेविकाहरू थियो। डिकन भनेको मण्डलीको लागि परिश्रम गर्ने मानिसहरू हो। डिकन भने तापनि तर मण्डलीको कामलाई ध्यान दिएन भने उनीहरू साँचो असल डिकन हुँदैन। स्त्रीहरू पनि गम्भीर हुनुपर्छ भन्नुभएको छ। अर्काको बदनाम नगर्ने हुनुपर्छ। सबै कुराहरूमा संयमी र विश्वासयोग्य हुनुपर्छ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियन दिदीबहिनीहरू सबैजना यस्तो मानिस बन्नुपर्छ। हामीहरू सबैजना परमेश्वरज्यूको काम गर्ने असल सेवकहरू बन्नुपर्छ। सेवक बनाएपछि मात्र काम गर्ने मानिस भएको होइन, काम गरेको मानिसलाई मात्र सेवक भन्छन्। सबैजना परमेश्वरज्यूको सेवक बन्नुपर्छ। स्त्रीहरूको विशेषता के हुन्छ भने कुरा धेरै गर्ने हुन्छ। स्त्रीहरूले कुरा धेरै गर्छ। कुनै मानिसले के भनेको छ भने स्त्रीहरू पुरुषहरूभन्दा 5-6 वर्ष अझै झन धेरै बाँच्छ भन्नुभएको छ। किनभने स्त्रीहरू पुरुषहरूभन्दा धेरै हाँस्छ रे। यो कुरा ठिक हो। पुरुषहरू प्राय धेरै हाँस्दैन। धेरै हाँस्यो भने स्वास्थ्यको लागि राम्रो हुन्छ। स्त्रीहरूले धेरै हाँस्छन् अनि कुरा पनि झन धेरै गर्छन्। धेरै समयपछि भेट्यो भने झन धेरै कुरा गर्छन्। समय बितेको पनि वास्ता नगरिकन कुरा मात्रै धेरै गर्छन्। पुरुषहरू स्त्रीहरूभन्दा यस्तो कुराहरूमा अलिकति फरक हुन्छ। यसकारण स्त्रीहरूले यस्तो कुराहरूमा संयमी बन्नुपर्छ। अर्कालाई बदनाम नगर्ने हुनुपर्छ, गम्भीर हुनुपर्छ, कुरा थोरै गर्ने हुनुपर्छ भन्नुभएको छ। मूर्ख निर्बुद्धिहरूले कुरा धेरै गर्छ भन्नुभएको छ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 11 र 12 पदको वचनमा हेर्नुभयो भने स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्। स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा अनुमति छैन। स्त्री चुपचापै रहुन् भन्नुभएको छ। चुपचाप रहुन् भनेको कुरा के हो भने कुरा धेरै नगर, थोरै कुरा गर भनेको कुरा हो। आज भोलि स्त्रीलाई पनि एल्डर पास्टर बनाएको छ, तर यो काम बाइबलको वचनले ठिक होइन भन्नुभएको छ। परमेश्वरज्यूले भन्नुभएको काम गर्न स्त्रीहरूले गर्ने काम र पुरुषहरूले गर्ने कामहरू फरक फरक छन्। विशेष समयमा विशेष अवस्थामा स्त्रीहरूलाई पनि अगमवक्ताको काम गर्न दिनुभएको थियो। मण्डलीमा सुव्यवस्थित नियम दिनुभएको छ। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन् भन्नुभएको छ। स्त्रीले मण्डलीको पुलपिटमा खडा भएर सिकाउने काम र पुरुषमाथि अधिकार गर्ने काम ठिक होइन भन्नुभएको छ। चुपचाप रहुन् भनेको कुरा आज्ञाकारी बन्नुपर्छ भनेको कुरा हो। शान्त स्वभावको, गम्भीर स्वभावको, नम्र स्वभावको हुनुपर्छ। जबरजस्ती चुपचाप बस भन्नुभएको होइन। मण्डलीमा स्त्रीहरूले गर्ने कामहरू छन्। यसकारण मण्डलीमा गर्नुपर्ने कामहरू दिदी बहिनीहरूले स्वीकार गरेर गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। दिदी बहिनीहरूले संयमता हुनुपर्ने कुराहरू छन्। घरमा श्रीमानको अधीनमा रहेर बाल बच्चा जन्माएर हेरचाह गर्न धेरै दुःख परिश्रम गर्नुपर्ने काम छ। श्रीमानले बाहिर गएर दुःख परिश्रम गरेर पैसा कमाएर ल्याएर घरमा श्रीमतीलाई दिनुपर्छ। श्रीमतीले घरमा गर्ने कामहरू धेरै हुन्छन्। जति धेरै काम गरे तापनि कामको अन्त्य हुँदैन। बच्चालाई हुर्काउने काम, सिकाउने काम धेरै परिश्रम गर्नुपर्छ, धेरै दुःख हुन्छ। यसरी दुःख परिश्रम गरेर बच्चा ठुलो भएपछि बच्चाले घर छोडेर बाहिर गएर कमाउन सक्ने भएपछि आमाहरूको फुर्ती शान अर्कै हुन्छ, बोली अर्कै हुन्छ। आफ्नो सबै छोराछोरीहरू ठुलो भएपछि, बढिसकेपछि, परिपाको भइसकेपछि आमाहरूको पुरुष होर्मोन धेरै वृद्धि हुन्छ भनेको छ। यस्तो अवस्था भएपछि आमाहरूको बोली, फुर्ती, शान अर्को हुन्छ। तर स्त्रीहरूको दारी जुङ्गा चाहिँ आउँदैन रे भनेको छ। अब म सानो भएर चुपचापसँग बस्दिनँ भनेर फुर्ती लगाउँछ।
श्रीमती यस्तो भएपछि श्रीमान चाहिँ श्रीमतीको होर्मोनमा परिवर्तन हुन्छ रे भनेको छ। श्रीमानको क्षमता झन झन कमजोर हुन्छ। घरमा गएपछि श्रीमतीको स्वभाव पहिलाको भन्दा फरक भएको कारण श्रीमतीले गाली गरेर कराएर कुरा गर्छ। श्रीमानहरू यसकारण झन होसियारी हुनुपर्छ। यदि होसियार भएन भने घर बाहिरै सुत्नुपर्ने श्रीमान पनि हुन सक्छन्। यसकारण श्रीमानहरू झन धेरै होसियारी हुनुपर्छ। यो कुराहरू हँसाएको कुरा होइन। यस्तो घटनाहरू धेरै भएको छ। यसकारण मेरो पनि विनम्र अनुरोध के छ भने दिदी बहिनीहरूले यो कुराहरूमा संयमी हुनुपर्छ। म श्रीमती हो, म स्त्री हो, म बहिनी हो भनेर ध्यान दिनुपर्छ। आफ्नो श्रीमानलाई बचाइदिनुपर्छ। श्रीमान निराश भयो भने, कमजोर भयो भने हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ। हजुर अझै पनि जवान नै हुनुहुन्छ, साहसी हुनुहोस्, नडराउनुहोस् भनेर श्रीमानलाई हौसला दिएर, उत्साह दिएर, खुसी बनाएर बलियो बनाइदिनुपर्छ। श्रीमतीले श्रीमानलाई गाली गरिरह्यो भने, झगडा गरिरह्यो भने श्रीमान चाँडै मर्छ। श्रीमानलाई त्यसरी मर्न दिनु हुँदैन। श्रीमानलाई त्यसरी मार्ने काम गर्नु हुँदैन। श्रीमान मरेको श्रीमतीलाई विधवा स्त्री भन्छन्। विधवा भनेको कुरा के हो भने श्रीमान मरेको एकल स्त्री भनेको हो। श्रीमानलाई मार्ने काम, मर्न दिने काम गर्नु हुँदैन। यसकारण मण्डलीको दिदीबहिनीहरूले संयमी हुन सधैँ ध्यान दिनुपर्छ। 1 कोरिन्थीको पुस्तक 14 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने सबै मण्डलीको प्रथा अनुसार स्त्रीहरूले मण्डलीको सभामा चुपचाप रहुन्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहुन् भन्नुभएको छ। यस्तो कुराहरू बाइबलमा नलेखिएको भए राम्रो हुन्थ्यो भन्ने स्त्रीहरू पनि धेरै छन्। परमेश्वरज्यूले स्त्रीहरूलाई दिनुभएको कामहरू छन्, तर परमेश्वरज्यूको कामलाई ध्यान नदिने अनज्ञकारी स्त्रीहरू धेरै छन्। 1 कोरिन्थीको पुस्तक 11 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने स्त्रीको लामो कपाल उसको निम्ति गौरव हो भनेर प्रकृतिले सिकाउँछ भन्नुभएको छ। पुरुषले लामो कपाल पाल्यो भने त्यसको निम्ति शर्मको कुरा हो भनेर प्रकृतिले पनि सिकाउँछ भन्नुभएको छन्। स्त्रीहरूको कपाल छोटो भन्दा लामो छ भने उसको लागि गौरव हो। प्रकृतिले पनि यस्तो कुराहरू सिकाएको छ। स्वर्गदूतहरूको खातिर पनि भन्नुभएको छ। स्वर्गदूतले परमेश्वरज्यूको समानता हुन चाहेको कारण शैतान लुसिफर दुष्ट भएको थियो। यदि अर्को स्वर्गदूतहरूले पनि यस्तो गर्यो भने उनीहरू पनि दुष्ट शैतान लुसिफर हुन्छ। दुष्ट शैतान लुसिफर हब्बा कहाँ गएर के भनेको थियो भने परमेश्वरज्यूले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ भनेर हब्बालाई सोधेको थियो। परमेश्वरज्यूले यो कुरा हब्बालाई भनेको थिएन। यो कुरा परमेश्वरज्यूले हब्बा बनाउनुभन्दा अगाडि आदमलाई भन्नुभएको थियो। यसकारण हब्बाले शैतानले मलाई थाहा छैन, मेरो श्रीमानलाई सोध भन्नुपर्ने थियो। तर हब्बाले यसो नगरिकन ज्यादै बाठी भएर हामी खान सक्छौँ भनेर शैतानको अगाडि कुरा गर्न तम्सेको थियो। परमेश्वरज्यूले आदमलाई तैँले नखाऊ भन्नुभएको थियो, तिमीहरूले भनेर भन्नुभएको थिएन। शैतानले हब्बालाई आदमको स्थानमा राखेको थियो। शैतानले हब्बा र आदमलाई घमण्डी बनाएर परमेश्वरज्यूको स्थानमा उचालेको थियो। यो खायो भने तिमीहरू परमेश्वरज्यू जस्तै हुन्छौ भनेर फसाएको थियो, घमण्ड हालिदिएको थियो। शैतानले परमेश्वरज्यूको सुव्यवस्थित नियमलाई भङ्ग गर्न लगाउँछ। यसकारण 1 कोरिन्थीको पुस्तक 11 अध्यायको 10 पदको वचनमा स्वर्गदूतहरूको खातिर भनेको छ। यो कुराले के भनेको हो भने हामी स्त्रीहरूले यस्तो गल्ती गर्यौँ, तर अबदेखि गल्ती गर्दैनौ, आज्ञाकारी हुन्छौँ भनेर बाँकी स्वर्गदूतहरूलाई देखाउनु पर्छ भनेको कुरा हो। यसकारण आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियन दिदीबहिनीहरू संयमी बन भनेर आज्ञा दिनुभएको छ। यो कुरालाई मण्डलीको सबै दिदीबहिनीहरूले बुझ्नै पर्छ। दिदीबहिनीहरूले गर्नै पर्ने काम संयमी हो, संयमी हुनै पर्छ। धेरै बाठी भएर कुरा धेरै गर्नु हुँदैन। पुरुषहरूलाई सिकाउने अधिकार गर्ने काम गर्नु हुँदैन, जिद्दी गर्नु हुँदैन। यसरी परमेश्वरज्यूले सुव्यवस्थित नियम दिनुभएको छ। मण्डलीमा दिदीबहिनीहरू नम्र भएर, कोमल भएर, संयमी भएर धैर्य गरेर जिउनुपर्छ।
क्रिस्चियन जीवनमा, मण्डली जीवनमा यो चरित्र अति नै महत्त्वपूर्ण हुन्छ। शैतानले परिवर्तन नभएको हाम्रो शरीरको अभिलाषाहरूलाई प्रयोग गरेर हामीहरूलाई परमेश्वरज्यूको दृष्टिमा अयोग्य कामहरू गरेर जिउन लगाउँछ। शैतानको भ्रममा फस्नु हुँदैन। यूहन्नाको सुसमाचार 8 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने पाप गर्ने पापको कमारो हो भन्नुभएको छ। पाप गर्नेहरू पापको कमारो हुन्छ। 2 पत्रुसको पुस्तक 2 अध्यायको 19 पदको वचनमा जुन कुराले मानिसहरूलाई जित्छ त्यही कुराले मानिसलाई दास बनाउँछ भनेको छ। लडाईँ गरेर हार्यो भने दास भएर जानुपर्छ, यसकारण हार्नु हुँदैन। जितेकोहरूले दास बनाउँछ। मुक्का हान्ने खेलमा हारेको खेलाडी दास जस्तै हुन्छ भनेको छ। हामीहरूले पाप गर्यो भने हामी पापको दास हुन्छ। शरीरसँग संसारसँग हार्यो भने शरीरको संसारको दास हुन्छ। शैतानसँग हार्यो भने शैतानको दास हुन्छ। यसकारण शरीरसँग, संसारसँग, शैतानसँग हार्नु हुँदैन। एक कोरिन्थीको पुस्तक 7 अध्यायको 23 पदको वचनमा हेर्नुभयो भने तिमीहरू मोल तिरेर किनेका हौ, मानिसहरूको दास नबन भन्नुभएको छ। हामीहरू शरीरको दास, पापको दास, संसारको दास हुनु हुँदैन। हामी येशू ख्रीष्टको दास हो, मानिसको दास बन्नु हुँदैन। दासले मालिकको आज्ञाकारी भएर जिउनु पर्छ। रोमीको पुस्तक 6 अध्यायको 17 र 18 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूलाई धन्यवाद होस्, हामीहरू पापको दास थियो, तर अब पापबाट छुटकारा दिनु भएर धार्मिकताको दास बनेका छौँ भन्नुभएको छ। हामीहरू जीवनको फल फलाउने धार्मिकताको दास भएको छ। पापबाट छुटकारा पाएर धार्मिकताको दास भएको छ। येशू प्रभुज्यूको दास भएको छ। उत्पत्तिको पुस्तक 3 अध्यायको 4 पददेखि हेर्नुभयो भने शैतानले छल गरेर सबैभन्दा पहिला हब्बालाई भ्रममा पारेको थियो। खाओ मर्दैन, खायो भने बुद्धिमती हुन्छौ, परमेश्वरज्यू जस्तै हुन्छौ भनेर लोभ गर्ने बनाएको थियो। सांसारिक कुरा, शारीरिक कुरा, क्षणिक कुराहरूमा फसाएको थियो। मानिसलाई परमेश्वरज्यू जस्तै बनाउनलाई परमेश्वरज्यूले नै परमेश्वरज्यूको स्वरूपमा सृष्टि गर्नुभएको थियो। मानिसलाई परमेश्वरज्यूले आफ्नै आत्मा दिनु भएर परमेश्वरज्यूकै समानतामा बनाउनु भएको हो। परमेश्वरज्यूको दृष्टिमा नम्र भएकोहरूलाई परमेश्वरज्यूले नै उच्च पारिदिनुहुन्छ। घमण्डी भएर परमेश्वरज्यू जस्तै हुन खोज्यो भने त्यो नरकमै खस्छन्। शैतानले मानिसलाई घमण्डी बनाउनको लागि त्यो फल खान लगाएको थियो। यशायाको पुस्तक 14 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, म बादलको टुप्पासम्म माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिको बनाउनेछु, तर तँ चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होच्याइस् भन्नुभएको छ। परमेश्वरज्यूले पतन भएको स्वर्गदूत शैतानको लागि नरक कुण्ड बनाउनु भएको छ। स्वर्गदूत शैतान भएको पतन भएको मुख्य कारण घमण्डको कारणले हो। शैतानले हब्बाको हृदयमा छल गरेर घमण्ड हालिदिएको कारणले परमेश्वरज्यूले नखाऊ भन्नुभएको फल खानालाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई चाह गर्नुपर्ने रहेछ भनी देखेको थियो। एक यूहन्नाको पुस्तक 2 अध्यायको 15 र 16 पदको वचनमा हेर्नुभयो भने संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएको हो भन्नुभएको छ। शरीरको अभिलाषा भनेको के हो भने मानिसले खाने लगाउने अभिलाषा गरेको हुन्छ। मानिसले धन सम्पत्तिको लोभ गर्छ। मानिसको हृदयमा शारीरिक सांसारिक अभिलाषाहरू छ। मानिससँग आँखाको अभिलाषा छ। रहर लाग्दो अनौठो अनौठो कुराहरू, शरीरको कुराहरू, संसारको कुराहरू, क्षणिक कुराहरू हेर्न मन हुन्छ। सुन्दर राम्रो राम्रो कुराहरू हेर्न मन हुन्छ। मानिससँग जीवनको सेखी घमण्ड छ। अरूहरूभन्दा अनौठो बुद्धिमान हुने मन हुन्छ।
उच्च हुने, मान सम्मान पाउने मन हुन्छ। आत्माको उद्धार मुक्ति लिएको मानिसहरूलाई पनि शैतानले फसाउनको लागि प्रयास गरिरहेको हुन्छ। शैतानको परीक्षामा जित्नको लागि संयमी हुनुपर्छ। शैतानले अहिले पनि छल कपट गरिरहेको छ, मानिसहरूलाई फसाउनको लागि भ्रमित कामहरू गरिरहेको छ। हामीहरूले शैतानको विरोध गर्नुपर्छ। एफिसीको पुस्तक 6 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने शैतानको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर भन्नुभएको छ। 17 पदको वचनमा हेर्नुभयो भने पवित्र आत्माको तरबार परमेश्वरज्यूको वचन ल्याऊ भन्नुभएको छ। शैतानलाई विरोध गर्न, लडाईँ गर्न हतियार चाहिन्छ। शैतानको विरोधमा लडाईँ गर्न सक्न तरबार परमेश्वरज्यूको वचन ल्याऊ भनेर आज्ञा दिनुभएको छ। मत्तीको सुसमाचार 4 अध्यायमा हेर्नुभयो भने शैतानले येशू प्रभुज्यूलाई परीक्षा गरेको थियो। 3वटा कुराहरूले परीक्षा गरेको थियो। येशूज्यूले शैतानले गरेको हरेक परीक्षामा वचनद्वारा शैतानलाई हराउनु भएको थियो। हामीहरूले पनि पवित्र आत्माज्यूको शक्तिमा भरोसा गर्नुपर्छ। वचनले शैतानको सबै छली कुराहरूसँग जित्नुपर्छ। शैतानको छल कपटलाई, भ्रमित कुराहरूलाई विरोध गर्न संयमी बन्नुपर्छ। आफूलाई सदाउनुपर्छ, बसमा राख्नुपर्छ। हामीहरूको हृदयबाट आएको सांसारिक शारीरिक अभिलाषहरू र बाहिरबाट आएको सबै अभिलाषहरूलाई विरोध गरेर हटाउनुपर्छ। कलसीको पुस्तक 3 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने ख्रीष्टको वचन तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाओ, अर्ती देऊ भन्नुभएको छ। येशू ख्रीष्टको वचन हाम्रो हृदयमा प्रशस्तसँग हुनुपर्छ। पुरा बुद्धिमानी साथ सबैभन्दा पहिला आफैलाई सिकाउनुपर्छ। रोमीको पुस्तक 2 अध्यायको 21 पदको वचनमा हेर्नुभयो भने जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ भनेर हप्काउनु भएको छ। कुनै कुनै मानिसले प्रवचन सुनेर यो पास्टरले मलाई नै भनेको हो भनेर रिसाइरहेको हुन्छ। मैले पनि यस्तो कुराहरू सुनेको छु। मैले कुनै पनि मानिसलाई हेरेर उसको कुरालाई भनेको होइन, उसलाई भनेको होइन, परमेश्वरज्यूको वचनले नै उसलाई घोचेको हो। यस्तो भयो भने झन राम्रो हुन्छ। परमेश्वरज्यूको सबै वचनहरू सबै मानिसहरूले सधैँ सुन्नको लागि दिनुभएको वचन हो। कुनै प्रवचन सुनेपछि यो प्रवचन त त्यो मानिसले सुनेको भए राम्रो हुने थियो नि भनेर, त्यो मान्छेले सुन्नै पर्ने प्रवचन हो तर आज आएन नि भनेर विचार गर्ने मानिसहरू पनि हुन्छन्। यो कुरा ठिक हो, तर सबैभन्दा पहिला आफूले नै ध्यान दिएर सुनेर बुझेर वचन पालना गर्नुपर्छ। येशू ख्रीष्टको वचन हामीहरूको हृदयमा प्रशस्तसँग हुनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 119 को 11 पदको वचनमा हेर्नुभयो भने परमप्रभुको विरोधमा पाप नगरौँ भनेर मैले मेरो हृदयमा परमप्रभुको वचन राखेको छु भन्नुभएको छ। हामीहरूले वचन सुन्नुपर्छ, पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ, वचनलाई हृदयमा प्रशस्तसँग राख्नुपर्छ। वचन सुनेर शिरबाट बाहिर जान दिनु हुँदैन, झोलामा मात्र बोकेर हिँड्नु हुँदैन, किताब राख्ने टेबलमा मात्र राख्नु हुँदैन, हृदयभित्र प्रशस्तसँग राख्नुपर्छ। हृदयमा वचन राख्नको लागि वचन कण्ठ गर्नुपर्छ, गहिरेर विचार गर्नुपर्छ, आफ्नो दैनिक जीवनको चालचलनमा देखाउन प्रयत्न गर्नुपर्छ। प्रभुजीको वचन हृदयमा राखेर जियो भने वचनले मलाई हरेक दिन पापबाट, अपराधबाट अलग गरिदिनुहुन्छ। शारीरिक सांसारिक अभिलाषाहरू आयो भने वचनले सुरक्षा गरिदिनुहुन्छ। खराब इच्छाले पाप जन्माउँछ, पाप पुरै बढेपछि मृत्यु ल्याउँछ। यदि कुनै मानिसप्रति घृणा भयो भने कसैलाई पनि घृणा नगर भन्नुभएको छ। रिस उठ्यो भने नरिसाऊ, रिस गर्यो भने पनि पाप नगर भन्नुभएको छ। गाली नगर, बदला नल्याऊ, खराबीलाई खराबीले बदला नतिर भनेर भन्नुभएको छ। वचन हृदयमा राखेको छ भने वचनले मलाई सबै खराबीबाट सुरक्षा गरिदिनुहुन्छ। यसकारण परमेश्वरजीको वचन हाम्रो हृदयमा प्रशस्तसँग राख्नुपर्छ। पवित्र आत्माको तरबार वचनले शैतानको विरोध गरेर जित्नुपर्छ। पवित्र आत्माज्यूले वचनद्वारा मलाई पवित्र जीवन, निर्दोष जीवन जिउन सक्ने गरी सहायता गरिदिनुहुन्छ। वचन पढ्नुपर्छ, वचन सुन्नुपर्छ, वचन कण्ठ गरेर हृदयमा राख्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। हतियार छैन भने सेनापति भए तापनि लडाइँमा गएर जित्न सक्दैन। हृदयमा वचन राखेको छैन भने हतियार नभएको सेनापति जस्तै हामीभित्र हुनुभएको पवित्र आत्माज्यू हुन्छ। वचन हृदयमा राखेको छैन भने पवित्र आत्माज्यूले पनि काम गरिदिनुहुन्न।
लिग बाटो छैन भने रेलगाडी गुड्न सक्दैन। यसरी नै हृदयमा वचन राखेको छैन भने पवित्र आत्माज्यूले पनि काम गर्न सक्नुहुन्न। यसकारण वचन धेरै पढ्नुपर्छ, सुन्नुपर्छ, कण्ठा गर्नुपर्छ, सिक्नुपर्छ, हृदयमा प्रशस्तसँग वचन राख्नुपर्छ। यस्तो मानिस पापबाट अलग रहन सक्छ। यस्तो मानिसले झन झन योग्यको क्रिस्चियन जीवन जिउन सक्छ। यस्तो मानिस झन झन येशू प्रभुज्यूको जस्तो चरित्रमा परिवर्तन हुन्छ। साँचो क्रिस्चियनहरू यस्तो मानिस हुनै पर्छ। रिस क्रोधलाई नियन्त्रण गर्न नसक्ने मानिसहरू धेरै छन्। आफ्नो स्वभावलाई, चरित्रलाई संयम गर्न नसक्ने मानिसहरू धेरै छन्। आफूलाई सदाउन नसक्ने, बसमा राख्न नसक्ने मानिसहरू धेरै छन्। यस्तो मानिसलाई रिसाहा, क्रोधी मान्छे भन्छन्। उनीहरूले आफूलाई आफ्नो रिसलाई बसमा राख्न सक्दैन। आफूलाई आफ्नो रिस क्रोधलाई बसमा राख्न नसकेको कारणले यस्तो मानिसहरूले अर्को मानिसहरूलाई मन दुखाउने, नोक्सान गर्ने कामहरू गर्छन्, बाधा दिने कामहरू गर्छन्, ठुलो समस्या बनाउने, ठुलो समस्याहरू ल्याउने काम गर्छन्। सुसमाचार प्रचार गर्नको लागि बाधा दिने मान्छे हुन्छ। उपदेशकको पुस्तक 7 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ भन्नुभएको छ। रिसलाई एकछिन बसमा राख्यो भने समस्या हुँदैन, तर बसमा नराखेको कारण मुक्का पनि हान्छ, झन ठुलो अपराध गर्छ, समस्या झन ठुलो बनाउँछ। रिसलाई नियन्त्रण नगरेको कारण यस्तो भएको हो। संयमी भएन भने ठुलो समस्या हुन्छ। यसकारण आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू संयमी हुनुपर्छ। हितो उपदेशको पुस्तक 16 अध्यायको 32 पदको वचन सँगै पढ्नेछौँ। हितो उपदेश 16 अध्यायको 32 पद सँगै पढ्नेछौँ। हितोपदेश 16 अध्यायको 32 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। धैर्यवान मानिस वीर योद्धाभन्दा उत्तम हो। हामीहरू धैर्यवान हुनुपर्छ। प्रायःजसो मानिसहरू झट्टै तुरुन्तै आतुरी गर्ने मानिसहरू छन्। यस्तो मानिसहरूसँग डर लाग्छ। मेरो पनि अलिकति आतुरी स्वभाव छ, यसकारण झन संयमी हुन प्रयास गर्दैछु। यदि संयमी हुन सकेन भने ठुलो गलत हुन्छ। कुनै कुनै मानिस देख्ने बित्तिकै धेरै डरलाग्दो हुन्छ। साधारण कुरालाई पनि ठुलो समस्या बनाउने डरलाग्दो मानिसहरू हुन्छन्। आफ्नो रिस क्रोध वशमा राख्ने मानिस सहरै कब्जा गरेको भन्दा झन असल उत्तम हो भन्नुभएको छ। आफ्नो हृदयलाई, मनलाई वशमा राख्न सक्ने मान्छे, सदाउन सक्ने मान्छे वीर योद्धा भन्दा उत्तम मानिस हो। यस्तो मानिसले बलियो भएर साँचो क्रिस्चियन जीवन जिउन सक्छन्। परमेश्वरज्यूले प्रयोग गर्न सक्ने असल मानिस हुन सक्छन्। हितोपदेशकको पुस्तक 4 अध्यायको 23 पदको वचनमा हेर्नुभयो भने सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख भन्नुभएको छ। आफ्नो हृदयलाई अधिकार गर्न, शासन गर्न जानेको हुनुपर्छ। हामीहरूले आफ्नो हृदयलाई संयमी बनाउनु पर्छ। यो काम अति नै महत्त्वपूर्ण काम हो। हितोपदेश 14 अध्यायको 17 पदको वचनमा रिसा मानिसले मूर्ख कामहरू गर्छ र धूर्त मानिस घृणित हुन्छ भन्नुभएको छ। रिसा मानिसले क्रोध गर्न सिधै अगाडि जान्छ। उसले अर्को कुराहरू केही पनि विचार गर्दैन। उसले आफूलाई नियन्त्रण गर्न सक्दैन। मैले रिसलाई कन्ट्रोल गर्नै सक्दैन भन्ने मानिसहरू छन्। डरलाग्दो पाप गर्ने मानिसहरू छन्। हामीहरूले होसियार गर्नुपर्छ। म चाहिँ कस्तो मानिस हो भनेर आफ्नो विषयमा सधैँ धेरै विचार गर्नुपर्छ। संयमता नभएको मानिसलाई कसैले केही कुरा गर्यो भने उसको अनुहारमा विभिन्न प्रकारको रूपहरू देखाउँछन्। उसको अनुहार रातो रिसा हुन्छ। क्रोध गर्ने विचार गरेर अगाडि आउँछ। उसले आफूलाई नियन्त्रण गर्न सक्दैन। हितोपदेश 29 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, मूर्खले आफ्नो रिस सबै देखाउँछ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ भन्नुभएको छ।
बुद्धिमान मानिसले रिसलाई आफ्नो वशमा राख्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले आत्मा संयमी भएर ठिकसँग जीवन जिउँछ। एफिसीको पुस्तक 4:26 पदको वचनमा हेर्नुभयो भने रिस उठे तापनि पाप नगर भन्नुभएको छ। क्रोध गर्न मन लागे तापनि यसलाई वशमा राख्नुपर्छ। खराब कुरा बोल्नु हुँदैन, खराब काम गर्नु हुँदैन। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्नुभएको छ। रिस क्रोधलाई चाँडै हटाउनु पर्छ। कुनै कुनै मानिसले धेरै दिनसम्म रिसाएर गनगन गरेर इख राखेको हुन्छ। उसले तरबारलाई सान लगाइरहेको हुन्छ। साँचो क्रिस्चियनहरू यस्तो मानिस हुनुहुँदैन। हितोपदेशको पुस्तक 14 अध्यायको 29 पदको वचनमा हेर्नुभयो भने धैर्यवान मानिसको समझ शक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ भन्नुभएको छ। मूर्ख मानिसको समझ शक्ति हुँदैन। गरम मिजाजको मानिस मूर्ख मानिस हो। मूर्खले खराब काम गर्छ। रिसाउने मानिस, क्रोध गर्ने मानिस, मूर्ख मानिस, निर्बुद्धि मानिस हुनु हुँदैन। याकुबको पुस्तक 1 अध्यायको 19 र 20 पदको वचनमा हेर्नुभयो भने बोल्न ढिलो, रिसाउन धिमा हुनुपर्छ भन्नुभएको छ। बोल्न संयमी हुनुपर्छ, रिसाउन संयमी हुनुपर्छ। मानिसको रिसले परमेश्वरज्यूको धार्मिकता ल्याउँदैन भन्नुभएको छ। प्रेमले झर्को मान्दैन, रिसाउँदैन, झगडा गर्दैन। हितोपदेशको पुस्तक 12 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिदिन्छ भन्नुभएको छ। विरोधीहरूसँग रिसाएर झगडा नगर्ने मानिस, सहनशीलता भएको मानिस, ठिक विवेक भएको बुद्धिमान मानिस हो। संयमी मानिस हुन सकेन भने, आफूलाई सधाउने मानिस भएन भने, आफूलाई बसमा राख्न सक्ने मानिस भएन भने झन ठुलो पाप गर्ने, अपराध गर्ने मानिस हुन्छ, निर्बुद्धि मानिस हुन्छ, मूर्ख मानिस हुन्छ। साँचो क्रिस्चियनहरूले यस्तो जीवन जिउनु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले आत्मा संयमी भएर ठिक क्रिस्चियन जीवन जिउनु पर्छ। परमेश्वरजीको वचन अनुसार जिउनु पर्छ। साँचो क्रिस्चियन भन्ने मानिसहरूले पनि दुष्ट कुरा बोल्ने, मुक्का हान्ने मानिसहरू पनि मैले देखेको छु। आफ्नै दाजुभाइहरूलाई पनि यस्तो व्यवहार गर्ने मानिसहरू छन्। संयमी नभएको कारण यस्तो काम गर्ने मानिसहरू छन्। एक पत्रुसको पुस्तक 2 अध्यायको 22 र 23 पदको वचनमा हेर्नुभयो भने येशू प्रभुजीले कुनै पाप गर्नु भएन, उहाँको मुखमा कुनै छलको कुरा पाइएन, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, उहाँले दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने परमेश्वर पिताज्यूमाथि उहाँले भरोसा राख्नुभयो भन्नुभएको छ। येशू प्रभुज्यूलाई मानिसहरूले सबै गाली गरेको थियो। येशू प्रभुज्यू नै सृष्टिकर्ता हुनुहुन्थ्यो, परमेश्वरज्यूको बराबरी हुनुहुन्थ्यो, परमेश्वरज्यूको समानतामा हुनुहुन्थ्यो। येशू प्रभुज्यू नै राजाहरूको महाराजा हुनुहुन्थ्यो, तर उहाँलाई मानिसहरूले सबै गाली गरेको थियो, निन्दा गरेको थियो, अपमान गरेको थियो। तर येशू प्रभुज्यूले धम्की दिनुभएको थिएन, साटो फेर्नु भएको थिएन। मत्तीको सुसमाचार 26 अध्यायको 67 र 68 पदको वचनलाई सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 26 अध्यायको 67 र 68 पदको वचनलाई सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 26 अध्यायको 67 र 68 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लाए, हे ख्रीष्ट, लौ अगमबानी भन्, तँलाई हिर्काउने को हो? मानिसहरूले येशू प्रभुज्यूको अनुहारमा थुकेको थियो, थप्पड लाएको थियो। येशू प्रभुज्यूको अनुहारमा छोपिदिएर थप्पड लगाएको थियो, निन्दा गरेको थियो, तिमीलाई थप्पड हान्ने को हो भनेर अपमान गरेको थियो। येशू प्रभुज्यूले एउटा पनि गलत गर्नुभएको थिएन, तर मानिसहरूले उहाँको अनुहारमा थुकेको थियो। येशू प्रभुज्यूको अनुहारमा मुक्का हानेको थियो।
शिरमा थप्पड हानेको थियो, लट्ठीले पिटेको थियो। मत्तीको सुसमाचार 27 अध्यायको 27 पददेखि 30 पदसम्मको वचन सँगै पढ्नेछौँ। 27 अध्यायको 27 पददेखि 30 पदसम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडोको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहुदीहरूका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। यहाँसम्म मात्र पढ्नेछौँ। मत्ती 26 अध्यायमा यहुदीहरूले अपमान गरेको थियो। यहाँ 27 अध्यायमा चाहिँ रोमी सेनाहरूले यस्तो अपराध गरेर अपमान गरेको थियो। रोमी सम्राटको हाकिमका सेनाहरूले येशू प्रभुज्यूलाई उनीहरूको महलको अगाडि लगेर सेनाहरू सबैजना भेला गराएर त्यहाँ येशू प्रभुज्यूको वस्त्र फुकालिदिएको थियो, लाल वस्त्र लगाइदिएको थियो। राजाले राजवस्त्र पहिरिनुपर्छ, राजाले मुकुट लगाउनुपर्छ भनेर लाल वस्त्र र काँडोको मुकुट बनाएर शिरमा पहिरिदिएर अपमान गरेको थियो। राजाको हातमा राजदण्ड हुनुपर्छ भनेर निगालोको लट्ठी येशूज्यूको हातमा दिएको थियो। त्यसपछि येशूज्यूको हातमा भएको निगालोले येशूज्यूको शिरमा हिर्काएको थियो। त्यसपछि येशूज्यूको अगाडि उनीहरूले घुँडा टेकेर गिल्ला गर्दै यहुदीहरूका राजा प्रणाम भनेको थियो। तर येशूज्यूले चुपचापसँग सहेर संयमी भएर बस्नुभएको थियो। मारिनालाई लगेको थुमा जस्तै उन कत्रनेको सामु भेडा मौन भएको जस्तै येशूज्यू चुपचाप रहनु भएको थियो। स्वर्गबाट तरबार बोकेर स्वर्गदूतहरूको पल्टान आउन खोजेको थियो, तर येशू प्रभुज्यूले रोक्नु भएको थियो। येशू प्रभुज्यूले सहनुभयो, रोक्नुभयो भन्नुभएको वचन छ। येशू प्रभुज्यूले अन्तिम समय सहनु भएको थियो। हिब्रूको पुस्तक 12 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरूलाई सहनुहुने येशूज्यूलाई विचार गर, हरेस नखाऊ भन्नुभएको छ। हामीहरू पनि सहनशील हुनुपर्छ, संयमी हुनुपर्छ। पाउल प्रेरितले कोरिन्थीमा गएर सुसमाचार प्रचार गरेर कोरिन्थीको मानिसहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि कोरिन्थीमा मण्डली स्थापना भएको थियो। तर पछि कोरिन्थी मण्डलीको सन्तहरूले पावललाई धेरै तुच्छ ठानेको थियो। 1 कोरिन्थीको पुस्तक 4 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो, म आफै पनि आफ्नो इन्साफ गर्दिनँ भन्नुभएको छ। कोरिन्थीको सन्तहरूले पावल प्रेरित 12 जना प्रेरितहरू मध्येको प्रेरित होइन, पत्रुस प्रख्यात र असल प्रेरित हो भनेको थियो। तिमी प्रेरित नै होइन, तिमी आफ्नो पेट पाल्नको लागि प्रचार गरेको मानिस जस्तो छ भनेर तुच्छ ठानेको थियो। पाउल प्रेरितले विवाह गरेको थिएन, आफ्नो परिवार थिएन। पाउल प्रेरितलाई धेरै तुच्छ ठानेको थियो, तर पाउल प्रेरितले सहनु भएको थियो, धैर्य गर्नुभएको थियो, संयम हुनुभएको थियो। यसकारण 4 अध्यायको 9 पदमा हेर्नुभयो भने पाउल प्रेरितले म संसार र स्वर्गदूतहरू र मानिसहरूका निम्ति तमासा भएको छु भनेको छ। विरोध गर्नेहरूलाई सहेको थियो, धैर्य गरेको थियो, अपमान गर्ने निन्दा गर्नेहरूलाई झन आशिष दिएको थियो, संयमी हुनुभएको थियो। म संसारको लागि मैला कसिङ्गर जस्तै भएको छु भनेको छ। पाउल प्रेरितले पनि धेरै दुःख, कष्ट, सतावट सहनु भएको थियो। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाई चुटाइमा, कैदमा, भोकमा, प्यासमा, परिश्रममा, हुलदङ्गामा पनि पाउल प्रेरित तमासा भएको थियो। मण्डलीको सन्ताहरूले पनि तुच्छ ठानेको थियो। अन्य जातिहरूले ज्यादै सताएको थियो, तर पाउल प्रेरितले चुपचापसँग सहनु भएको थियो। येशू प्रभुजीलाई पाउल प्रेरितले चुपचापसँग पछ्याउनु भएको थियो। यस्तो कुराहरूलाई संयम भन्छन्। यस्तो मानिसलाई संयमी भन्छन्।
संयमताको विषयमा बताउनु पर्ने वचनहरू धेरै छन्। आजको प्रवचनमा संयमताको विषयमा थोरै वचन बताएको छु। अझै पनि एक दुई पटक सँगै अध्ययन गर्नुपर्छ जस्तो भएको छ। साँचो क्रिस्चियनहरूको लागि संयमता अति नै महत्त्वपूर्ण फल हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले संयमी जीवन जिउन सकेन भने क्रिस्चियन जीवन, योग्यको जीवन ठिकसँग जिउन सक्दैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले अब बाँकी जीवन ठिक क्रिस्चियन विश्वासी जीवन पवित्र आत्माको फल संयम फल फलाएर जिउनुपर्छ। संयम भनेको आफूलाई सधाउने, वशमा राख्ने, नियन्त्रण गर्ने कुरा हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा उत्तम हो भन्नुभएको छ। धैर्यवान हुनु, सहनशील हुनु वीर योद्धा भन्दा उत्तम हो भन्नुभएको छ। हामीहरूले सबैभन्दा पहिला शरीरको संसारको अभिलाषाहरूसँग लडाइँ गरेर जित्नुपर्छ। शैतानसँग लडाइँ गरेर जित्नुपर्छ। साँचो क्रिस्चियनहरू संयमी हुनै पर्छ, यसकारण सिक्नुपर्छ। पवित्र आत्माको 9वटा फलहरू फलाएर जिउनुपर्छ। हामीहरूले कुन कुन फल कसरी कति राम्रोसँग फलाउँदैछ आफैले आफूलाई ध्यान दिएर हेर्नुपर्छ। हामीहरूले आफ्नो जीवनमा 9वटा पवित्र आत्माको फलहरू फलाउनै पर्छ। हरेक समय आफ्नो विषयमा हामीहरूले वचनद्वारा ध्यान दिनुपर्छ। हरेक समय पवित्र आत्माको फल फलाउनको लागि हामीहरू पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। हाम्रो पापले गर्दा परमेश्वरज्यूसँग शत्रु भएको हामीहरूलाई दया गरिदिनु भएको छ। नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ, धन्यवाद चढाउँछौँ। हामीहरूलाई स्वर्गीय अनन्त जीवन दिनुभएर हामीहरूलाई पवित्र आत्मा पनि दिनुभएको छ, धन्यवाद र प्रशंसा चढाउँछौँ। अब हामीहरूको पुरानो पापी स्वभावलाई त्यागेर येशू प्रभुज्यूको पवित्र स्वभावमा आज्ञाकारी भएर जिउन सक्न सहायता गरिदिनुहोस्। प्रत्येक दिन हामीहरूको स्वभाव, चालचलन, चरित्र, रहनसहन झन झन नयाँ हुने गरी, योग्यको हुने गरी पवित्र आत्माज्यूले वचनद्वारा परिवर्तन गरिदिनुहोस्। पवित्र आत्माज्यूले भरिपूर्ण भएर परमेश्वरज्यूलाई मात्रै मनपर्ने पवित्र आत्माको फलहरू फलाएर जिउन सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। हामीहरूले आफूलाई संयमी बनाउन नसकेको कारण, आफूलाई सधाउन नसकेको कारण, आफूलाई वशमा राख्न नसकेको कारण हामीहरूले प्रभुज्यूको मन, मानिसहरूको मन दुखाएको छ। अब प्रभुज्यूले हामीहरूलाई शासन गरिदिनुहोस्। हामीहरूलाई प्रभुज्यूको पवित्र उच्च स्वर्गीय स्वभावमा झन झन परिवर्तन गरिदिनुहोस्। हामीहरू सबैजना हरेक समय पवित्र आत्माले भरिपूर्ण भएर पवित्र आत्माको फलहरू फलाएर जिउन सक्नको लागि सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।